नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। संक्रमण वृद्धिमा लगातार नयाँ रेकर्ड, आज मात्रै 43 सय भन्दा बढी थपिए। काठमाडौं उपत्यकाकै 2500, मृतक संख्या 590 पुग्यो। अनसनको 25औं दिनमा डाक्टर गोविन्द केसी पक्ष र सरकारी टोलीबीच दिनभर वार्ता, केसीका मागबारे बुँदागत छलफल। कोभिडका कारण अनौपचारिक क्षेत्रका कामदारलाई गम्भीर असर परेको विश्व बैंकको प्रतिवेदन, दक्षिण एसियामा तीव्र आर्थिक गिरावट हुने प्रक्षेपण। यो वर्षको नोबेल साहित्य पुरस्कार अमेरिकी कवि लुइस ग्लुकलाई बहुप्रतीक्षित नोबेल शान्ति पुरस्कारको घोषणा भोलि। र इन्डियन प्रिमियर लिगमा अंक तालिकाको पुछारका सनराइजर्स हैदराबाद र किङ्स इलेभेन पन्जाब भिड्दै हैदराबाद टस जितेर ब्याटिङमा।
कोरोना भाइरस संक्रमितको संख्या 1 लाख नजिक पुगेको छ। आज एकै दिन 4364 जना थपिएपछि अहिलेसम्म संक्रमितको संख्या 98,617 पुगेको हो। तीमध्ये 37% उपत्यकाका हुन्। एक महिनामै 50,500 थपिएर संक्रमितको संख्या दोब्बर भएको हो। परीक्षण बढाइएपछि भाइरस संक्रमण पनि नयाँ उचाइमा बढेको हो। एकै दिन अहिलेसम्मकै धेरै 18,473 नमुना परीक्षण गर्दा संक्रमण पनि ह्वात्तै बढेको हो। यसअघि संक्रमण मुक्त भइसकेका जिल्लामा पनि फेरि महामारी देखिएको छ। आज 68 जिल्लामा नयाँ संक्रमण देखिएकोमा सबैभन्दा धेरै 2540 जना उपत्यकाका हुन्। आवागमन र भिडभाड बढेको तर स्वास्थ्य सुरक्षा सावधानी नपनाइएको असर उपत्यकामा महामारी व्यापक भएको स्वास्थ्य मन्त्रालयले बताएको छ।
निषेधाज्ञा खुलेसँगै काठमाडौँ भित्रको बजारमा मानिसहरूको चहल पहल बढिरहेको छ, तर स्वास्थ्य सुरक्षाका मापदण्डहरू पुरा पालन नगरिएको कारण यो सङ्ख्या ह्वात्तै बढेको देखिन्छ। विभिन्न ठाउँबाट काठमाडौँ भित्रिएका मानिसहरू कम्तीमा 2 हप्तासम्म क्वारेन्टिनमा बसेर मात्र आफ्नो काममा फर्कने मापदण्ड भए पनि खासै सो मापदण्ड पालन गरेको पाइएको छैन। नेपालमा हाल सक्रिय सङ्क्रमितको सङ्ख्या 25,000 नाघिसकेको छ, अहिले 26,000 नाघिसकेको छ।
काठमाडौँमा मात्र थप 2085 जनामा संक्रमण देखिएको छ। मंगलबार देशभर 1550 संक्रमित थपिएका थिए। उपत्यकामा अहिलेसम्म संक्रमितको संख्या 36,300 पुगेको छ। आज 8 जिल्लामा 100 भन्दा बढी संक्रमित थपिएका छन्। ललितपुरमा 320, भक्तपुरमा 135, मोरङमा 249, सुनसरीमा 214, रूपन्देहीमा 149, सुर्खेतमा 106 र मकवानपुरमा 105 जना थपिएका छन्। भाइरसका बिरामी मध्ये उपत्यकामा 5 सहित मृत्यु हुनेको संख्या 12 थपिएर 590 पुगेको छ। तीमध्ये 284 जना एक महिनामा थपिएका हुन्। यस्तै आज 2675 जना संक्रमण मुक्त भएपछि निको हुनेको संख्या 71,300 नाघेको छ। स्वास्थ्य मन्त्रालयले 2 साता पहिले नै सक्रिय संक्रमितको संख्या 25,000 पुगे स्वास्थ्य प्रणालीले नधान्ने बताएको थियो। आफूले भनेको सीमा पार भइसकेको अवस्थामा अब महामारीसँग कसरी जुझ्ने त? मन्त्रालयसँग ठोस योजना छैन।
मन्त्रालयका अनुसार सक्रिय संक्रमितको संख्या 26,684 पुगेको छ। आधाभन्दा बढी अर्थात् 56% घरमै छन्। 44% संक्रमित मात्र संस्थागत आइसोलेसनमा छन्। उसले 2 साता पहिले सक्रिय संक्रमितको संख्या 25,000 नागे स्वास्थ्य प्रणालीले धान्न नसक्ने र फेरि लकडाउन गर्नुपर्ने बताएको थियो। मन्त्रालय अहिले बिरामीको उपचार कसरी गर्ने भन्दा अस्पताल नै नजान सल्लाह दिनेमा सीमित देखिएको छ। सबैजसो अस्पताल भरिभराउ भइसकेको बताएर उसले अवस्था गम्भीर नभएसम्म बिरामीलाई घरमै बस्न भन्न थालेको छ।
सक्रिय संक्रमितहरूको संख्या धेरै हुँदै जाँदाखेरि हाम्रो नियमित स्वास्थ्य सेवाहरू प्रभावित हुँदै जान्छन्। सामान्य किसिमका स्वास्थ्य सेवा पाउनका लागि पनि हामीलाई कष्ट हुँदै जाने अवस्थाहरू सिर्जना हुँदै जाने एउटा हुन्छ भने अर्को संक्रमितहरूकै व्यवस्थापन पनि चुनौती थपिँदै जाने खालको हुन सक्छ। त्यसका लागि अस्पतालको बेडहरूमा सघन उपचारहरूको लागि चाहिँ हामीले अलिकति बढी वेट गर्नुपर्ने, बिस्तारै बिस्तारै सघन उपचारलाई पनि हामीले प्राथमिकरण गर्नुपर्ने अवस्थाहरू आउन सक्छन्। संक्रमणको दर यही गतिमा बढ्दै जाने हो भने मानिसहरूको मृत्यु हुने संख्या पनि बढ्दै जाने अवस्था हुन सक्छ।
उपत्यका लगायत बढी भिडभाड हुने र जनघनत्व धेरै रहेका स्थानमा संक्रमणको वृद्धि दर दिनदिनै नयाँ उचाइमा पुगिरहेको छ। यो अवस्था आउँछ भन्ने थाहा हुँदाहुँदै पूर्व तयारी र संक्रमितसँग सम्पर्क हुनेको पहिचानमा लापरवाही गरिएको छ, किनभने महामारी रोकथाम कसरी गर्ने भन्ने प्रष्ट योजना नै छैन। एकातिर अस्पतालहरू भरिभराउ हुने र अर्कोतिर संक्रमितको गुणात्मक वृद्धिले अब मानवीय क्षति पनि डरलाग्दो रूपमा बढ्ने संकेत गरेको विज्ञहरूको भनाइ छ।
हामी चुकेको भनेको चाहिँ दुईटा कुरामा, एउटा चाहिँ रोकथाममा हामी चुक्यौँ। रोकथाममा चाहिँ दुईटा पाटोहरू छ। एउटा चाहिँ हाम्रो पिसिआरको टेस्टको दायरा बढाउनु र पिसिआरको प्राइस घटाउनु ताकि धेरैभन्दा धेरैले चेक गर्न सकुन्, नम्बर एक। दोस्रो भनेको चाहिँ कन्ट्याक्ट ट्रेसिङ र क्वारेन्टाइन, यो चाहिँ रोकथामको पक्ष भयो भने म्यानेजमेन्टमा चाहिँ हामीले चाहिँ एउटा सेन्ट्रलाइज सिस्टम बनाएर चाहिँ बेडहरूको व्यवस्थापन, एम्बुलेन्सको व्यवस्थापन, हस्पिटल्सहरूमा बेड थप्ने अथवा आइसोलेसन सेन्टर थप्ने, त्यसमा पनि हामी चुकेको भेटिन्छ। र त्यो मेन नै अहिले चाहिँ हामी चाहिँ अब रोकथाम त एउटा पार्ट नै भयो, अब आउटब्रेक म्यानेजमेन्टमा हामी धेरै नै पछाडि परेका छौँ।
महामारी रोकथाम सरकारको एक्लो प्रयासबाट सम्भव हुँदैन, यसमा सबैको साथ चाहिन्छ। तर सबैको साथ लिने गरी योजना बनाई त्यसको कार्यान्वयन गर्ने जिम्मेवारी चाहिँ सरकारकै हो। मन्त्रालयको नेतृत्व बहानाबाजी गरेर पन्छिन पाउँदैन। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ।
महामारी र यसले अन्य क्षेत्रमा पारेका असर नियन्त्रण र स्वास्थ्य सामग्री प्रबन्धका लागि संसदीय समितिहरूले पटक पटक निर्देशन दिएका छन्। तर सरकारी संयन्त्रले आफै गर्नुपर्ने काम पनि संसदीय समितिका निर्देशनका बावजुद पनि गरेको छैन।
असार 16 गते बसेको शिक्षा तथा स्वास्थ्य समितिको बैठकले महामारीको जोखिम बढेकाले PCR machine, प्रयोगशाला र जनशक्ति बढाएर परीक्षणको दायरा फराकिलो बनाउन सरकारलाई निर्देशन दिएको थियो। समयमै आइसियु बेड, भेन्टिलेटर, अक्सिजन लगायतका स्वास्थ्य सामग्रीको प्रबन्ध गर्न पनि समितिले भनेको थियो। त्यस्तै संक्रमितको संख्या दिनदिनै वृद्धि भइरहेको र अवस्था भयावह हुन सक्ने भन्दै मुलुकभर 10,000 भेन्टिलेटर र आइसियुको व्यवस्था गर्न संसदको मानव अधिकार समितिले पनि गत भदौ 5 मा सरकारलाई निर्देशन दिएको थियो। तर यसबीचमा सरकारले संसदीय समितिले भने अनुसार कोरोना रोकथामका लागि ठोस कदम चाल्न नसक्दा न परीक्षण बढ्न सकेको छ न त आवश्यक स्वास्थ्य सामग्रीको प्रबन्ध हुन सकेको छ। 10,000 तके भेन्टिलेटरको संख्या 1,000 पनि पुगेको छैन। जटिल प्रकृतिका बिरामी बढ्दै जाँदा आइसियु र भेन्टिलेटरको अभावमा मृतक संख्या बढेको छ। संसदीय समितिले निर्देशन गरेका कुरा सरकार आफैले पनि वार्षिक कार्यक्रमको पहिलो प्राथमिकतामा राखी बजेट नै छुट्याएको छ, तर ती कार्यक्रम समयमै कार्यान्वयनमा कुनै चासो देखाएको छैन।
हामीले जे आकलन गऱ्यौँ त्यो आकलनमा प्रक्षेपण गरिएका कुराको आधारमा गर्नुपर्ने तयारी अझ पर्याप्त भएन भन्ने कुराको जुन सुझाव छ, जुन आलोचना छ, पब्लिकबाट जुन सुझावहरू आएको छ, यसलाई गम्भीरतापूर्वक लिनुपर्छ र हामीले त्यसलाई मार्गदर्शनको रूपमा लिनुपर्छ। सरकारले अझ बढी आफ्नो स्पिड बढाउनुपर्छ, यो कुरा ठिक हो।
आवश्यक तयारी नगरी महामारीलाई मात्र बहाना बनाइँदा गत आर्थिक वर्षमा 20 वर्ष यताकै कम विकास खर्च भयो। यही अवस्थालाई मध्यनजर गर्दै संसदको विकास तथा प्रविधि समितिले विकास पूर्वाधारका काम नरोक्न भने पनि अहिले विभागीय मन्त्रालयहरू समयमै काम सक्ने कार्यतालिका बनाउन भन्दा लागत नै दोबर हुने गरी आयोजनाको म्याद थप्ने कसरतमा छन्। राष्ट्रिय गौरवका आयोजनाभित्र समावेश र अन्य ठूला आयोजना यसका ज्वलन्त उदाहरण हुन्।
बहाना पारेर हामी विकास निर्माणका काम रोक्नुहुन्न भनेर भन्यौँ। तर पनि सरकारले पहिला जुन बेला त्यति धेरै प्रभाव थिएन त्यति बेला ठ्याक्कै बन्द भयो, मजदुरहरू बाहिर गए, गाउँतिर गए, त्यहाँबाट फेरि खोल्ने कुरा भयो, आउने कुरा समस्या भयो। अब अहिले त झन् बढेको अवस्था छ। त्यसले गर्दाखेरि हामीलाई प्रभाव त पारेको छ नै, तर पनि यतिले मात्रै कार्यान्वयन हुन नसकेको अवस्था भने पक्कै पनि होइन। हामीले हाम्रो पुरानो प्रवृत्तिहरू, हाम्रा चाहिँ ढिलासुस्ती गर्ने कार्य शैलीहरू, अहिलेको जुन खालको माग अनुसारको जनताको चाहना, समयको माग अनुसारको जुन खालको हामी दौड्नु पर्ने हो, हामीले त्यसरी आफ्नो सोचलाई अगाडि बढाउनु पर्ने त्यो सकिरहेका छैनौँ।
संसदको राज्य व्यवस्था, अर्थ, उद्योग वाणिज्य लगायतका समितिले पनि सरकार आफैले प्राथमिकताका साथ गर्नुपर्ने काम नगरेको भन्दै निर्देशन र ताकेता गरेका छन्। पार्टीभित्रको किचलोका कारण जनताको आवाज राख्ने ठाउँ संसदलाई अप्रत्याशित रूपमा अन्त्य गरेको सरकारले महामारीको समयमा संसदीय समितिले दिएका निर्देशन समेत कार्यान्वयन नगर्नु लापरवाहीको हद हो। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल्सिना, काठमाडौँ।
सरकारले डाक्टर गोविन्द केसी अनसन बसेको 25औं दिनमा आज वार्ता गरेको छ।
शिक्षा सचिव गोपीनाथ मैनाली संयोजक रहेको टोलीले केसी पक्षसँग वार्ता गरेको हो। दुवै पक्षबीच शिक्षा मन्त्रालयमा दुई चरणमा वार्ता भएको छ। पहिलो चरणमा बिहान 11 बजेदेखि 3 बजेसम्म वार्ता भएकामा दोस्रो चरणको वार्ता 4:30 बजेदेखि चलिरहेको छ। केसीसँग वार्ताका लागि शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले प्रधानमन्त्रीको निर्देशनमा बुधबार हिजो 3 सदस्यीय टोली गठन गरेका थिए। केसीले आफ्ना सहयोगी डाक्टर जीवन क्षेत्रीको संयोजकत्वमा 4 सदस्यीय वार्ता टोली बनाएका थिए। पहिलो चरणको वार्तामा केसीले उठाएका 6 बुँदे मागको औचित्य बुझाउने काम गरेको नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्कीले जानकारी दिए। उनी केसीले गठन गरेको वार्ता टोलीका सदस्य हुन्। उनका अनुसार वार्ता केही बेरमा फेरि हुनेछ। सातवटै प्रदेशमा सरकारी मेडिकल कलेज खोल्नुपर्ने लगायत माग राखी केसी भदौ 29 देखि अनसनमा छन्। अहिले वार्ता चलिरहेको छ। थप जानकारी दिनका लागि हाम्रा संवाददाता बाबुराम तिमिल्सिना अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बाबुरामजी, आज दिनभरि जसो सरकारी वार्ता टोली र गोविन्द केसी पक्षधर टोलीबीच वार्ता चलिरहेको छ, दिनभरि के भयो र आज यो वार्ता निष्कर्षमा पुग्ने छाँट छ कि छैन?
रुपेशजी, यहाँले भने जस्तै बिहान 10:40 बजेदेखि शिक्षा मन्त्रालयमा डाक्टर गोविन्द केसीका पक्ष र सरकारी पक्षबीच वार्ता भइरहेको छ। झन्डै 10 घण्टाको यो वार्तामा पनि अहिले निष्कर्ष भने निस्किन सकेको छैन। सरकारी पक्ष केही लचिलो नबनिँदा अथवा डाक्टर गोविन्द केसीले राखेका माग सम्बोधनमा अलिकति लचिलो नबन्दाखेरि माग सम्बोधन गर्ने अथवा निष्कर्ष निकाल्न केही ढिलाइ भएको भनेर डाक्टर गोविन्द केसीको पक्षबाट त्यहाँ उपस्थित हुनुभएका सदस्यले केही समय अघि मात्रै मलाई जानकारी दिनुभएको थियो। त्यसैगरी सरकारी पक्षसँग पनि मैले केही समय अगाडि कुरा गरेको थिएँ। वार्ता अहिले निरन्तर चलिरहेको छ, यद्यपि निष्कर्ष भने निस्कन सकेको छैन। निष्कर्ष निस्कन नसक्नुको कारण भनेको विगतमा पनि सरकारले डाक्टर गोविन्द केसीसँग विभिन्न सम्झौता गरेको थियो। ती सम्झौता अनुसार अहिले पनि कार्यान्वयन हुन सकेको छैन।
बाबुरामजी, कुन कुन बुँदामा अहिले वार्ता अड्किएको छ?
डाक्टर गोविन्द केसी
सरकारी पक्ष लचिलो भएन भन्नुको अर्थ कुन बुँदामा यो वार्ता अड्किएको छ, केही जानकारी छ?
जस्तो कि डाक्टर गोविन्द केसीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जनशक्ति र स्वास्थ्य पूर्वाधारहरूको विकास गरेर तत्काल एमबीबीएस लगायत अन्य शैक्षिक कार्यक्रमहरूलाई सुचारू गर्नको लागि माग गरिरहनु भएको छ। त्यसैगरी यो स्वास्थ्यसँग मात्रै नभइकन अहिले पछिल्लो समय देखिएका भ्रष्टाचारका केही विषयहरू छन्, ती विषयमा पनि उहाँले जोडतोडका साथ आफ्ना माग राखिरहनु भएको छ। त्यसैगरी पछिल्लो समय सरकारले केही चिकित्सा अध्ययन संस्थानहरूमा वरिष्ठतालाई मिचेर अथवा अनुभवी र दक्ष व्यक्तिलाई नियुक्त गर्नुपर्ने ठाउँहरूमा राम्रा व्यक्तिलाई भन्दा हाम्रा व्यक्तिलाई ती ठाउँमा ल्याएको कारणलाई पनि गोविन्द केसीले आफ्नो मागको रूपमा राख्नु भएको छ र त्यस्ता नियुक्तिहरू खारेज गर्नुपर्छ भनेर डाक्टर गोविन्द केसीले राखेको मागलाई सरकारले सम्बोधन गर्न अलिकति अनिच्छा देखाएको जस्तो देखिन्छ। रुपेशजी,
बाबुरामजी, एक वाक्यमा भन्दाखेरि के आजको वार्ताले गोविन्द केसीको यो अनसन तोड्नको लागि केही बाटो सहज गर्ला? एक वाक्यमा बताउनुहोस्।
यहाँले भने जस्तै यही प्रश्न मैले वार्ता टोलीका सदस्यहरूसँग सोधेको थिएँ। दुवैतर्फका वार्ता टोलीका सदस्यले मलाई के जानकारी दिनुभयो भने डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल भएका कारणले हामीले आजै वार्तालाई टुङ्ग्याउनको लागि प्रयत्न त गरिरहेका छौँ, तर आज नै निष्कर्ष निस्कन्छ भनिहाल्ने ठाउँ चाहिँ छैन, केही समय अथवा भोलिसम्म पनि लाग्न सक्छ भन्ने चाहिँ उहाँहरूको भनाइ थियो।
हस्, धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाबुराम तिमिल्सिना। डाक्टर गोविन्द केसीको अनसन र उनका माग बारेमा सरकारी टोलीसँग वार्ता चलिरहेको छ, निष्कर्षमा पुग्न सकिरहेको छैन।
ब्रेकपछि समाचारमा स्वागत छ। सत्तारूढ दल नेकपाका अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालबीच मन्त्री परिषद पुनर्गठन र पार्टी एकताको बाँकी काम टुङ्ग्याउने विषयमा आज पनि सहमति हुन सकेन। प्रधानमन्त्री निवास बालुवाटारमा दुई अध्यक्ष ओली र दाहालबीच भएको 3 घण्टा लामो छलफल मन्त्री परिषद पुनर्गठन र पार्टी समायोजनको विषयमा केन्द्रित थियो। तर समायोजनको बाँकी काम टुङ्गो लगाउने विषयमा गम्भीर कुरा भए पनि निष्कर्षमा पुग्न नसकेको अध्यक्ष दाहालको सचिवालयले जनाएको छ। नेकपामा पार्टी केन्द्रीय निकाय, आयोगहरू, प्रवास कमिटी लगायत जनसङ्गठनहरूले अझै पूर्णता पाउन सकेको छैन। एकताको 3 महिनाभित्र सबै काम सक्ने भनिए पनि 28 महिना समेत एकताको कामले पूर्णता पाउन सकेको छैन। त्यसैगरी अध्यक्षद्वय बीचको भेटवार्तामा खाली रहेको तीनवटा मन्त्रालय सहित मन्त्री परिषदको पुनर्गठन गर्ने विषयमा कुरा उठे पनि आज ठोस छलफल नै हुन सकेन। अहिले तीनवटा मन्त्रालय खाली छन्। अर्थ, संचार र सहरी विकास मन्त्रालयमा नियुक्ति गरेर बाँकी हेरफेर पछि गर्ने कि अहिले नै टिम फेर्ने भन्नेमा दुई अध्यक्षबीच कुरा नमिल्दा सहरी विकास, संचार र अर्थ मन्त्रालय नेतृत्वविहीन छ। प्रधानमन्त्री ओली खाली रहेका तीन मन्त्रालयमा मात्र मन्त्री नियुक्त गर्ने पक्षमा छन् भने दाहाल 2 वर्ष कार्यकाल पूरा गरेका र कमजोर कार्यशैली देखिएकालाई विदाई गरेर नयाँ अनुहारलाई पठाउने पक्षमा छन्। महामारीमा अहिले सडकको शान्ति सुरक्षा ठिकठाकै देखिन्छ, तर जघन्य अपराधले भने घर घरमै असुरक्षा निम्त्याएको घटनाक्रमले नै देखाइरहेका छन्। पछिल्लो एक सातामा भएका बलात्कार र त्यसपछिका हत्याका घटना यसका उदाहरण हुन्। घर छिमेकभित्रै छोरीहरू असुरक्षित हुने क्रम बढे पनि यस्तो जघन्य अपराधलाई टोल छिमेकमै सामसुम पार्ने प्रवृत्ति कायमै छ, जसले पीडितलाई थप पीडा दिएको छ।
2 साता अघि सप्तरीमा एक किशोरीमाथि भएको बलात्कारको घटना गाउँमै सामसुम पार्न खोजियो। छिमेकीबाटै बलात्कृत किशोरीले पञ्चायतका नाममा अपराधमा संलग्नलाई उन्मुक्ति दिन खोजेपछि आत्महत्या गरिन्। उता बझाङमा एक बालिकाको बलात्कारपछि हत्या भएको घटना सेलाउन नपाउँदै ससुराले बलात्कार गरेको घटनाका पीडित अस्पतालमा छिन्। 4 दिन अघि यता भक्तपुरमा एक किशोरीलाई बेहोस बनाएर सामूहिक बलात्कार गरेको आरोपमा 2 जना पक्राउ परेका छन्। यी घटनाले बलात्कारको कारुणिक दृश्य देखाउँछ। टोल टोलमै छोरीहरू असुरक्षित देखिएका छन्। साउन यता मात्रै बलात्कारका 266 घटना भएको प्रहरीको तथ्याङ्क छ। 10 वर्षभन्दा कम उमेरका 24 बालिका बलात्कारीको निशानामा परेका छन्। सिराहा, सप्तरी र धनुषामा यस्ता घटना गुपचुप राखी दोषीलाई जोगाउन खोज्ने 12 जनालाई प्रहरीले मतियारका रूपमा कारवाही प्रक्रिया नै अगाडि बढाइसकेको छ।
तिनवटा जिल्लामा चाहिँ मिलाएको थाहा पाइएर हामीले सिराहामा चाहिँ 8 जना, सप्तरीमा 3 जना र धनुषामा 1 जनालाई कारबाहीको दायरामा ल्याएका छौँ। उनीहरूलाई जबरजस्ती कर्नीको मतियारको रूपमा हामीले चाहिँ कानुनी कारबाही अगाडि बढाएका छौँ। त्यसकारण यो जघन्य अपराध हो। यो हुनेलाई चाहिँ मतियारलाई चाहिँ आधा कारबाही हुन्छ त्यसकारण यस्तो घटनामा कुनै कोही पनि संलग्न नहुन म सबैलाई अनुरोध गर्छु।
लकडाउनपछि सडकमा शान्ति सुरक्षालाई लिएर प्रहरीले खासै हैरानी झेल्नु परेको छैन। तर चैत 11 यता जबरजस्ती करणीका 632 घटना भए। सङ्ख्याभन्दा अझ अर्को डरलाग्दो तथ्य के भने यस्ता घटनामा पेशेवर अपराधी मात्र संलग्न छैनन्, घरभित्रकै सदस्य समेत संलग्न देखिएका छन्। साउन यता काका, ठुलो बुवा र मामाबाटै बलात्कारका 6 घटना भए। त्यस्तै 190 घटनामा छिमेकी र चिनजानकै व्यक्ति संलग्न छन्। दोषीलाई सकेसम्म जोगाउन खोज्ने र नसकेको अवस्थामा निकै कम कारवाही गर्ने गरिएकाले बलात्कार र त्यसपछिका हत्याका घटना नरोकिएको देखिन्छ।
विशेष गरेर बालिका माथिको बलात्कार, सामूहिक बलात्कार र बलात्कार पछिको हत्या भनेको क्रूर, अमानवीय र मानवता विरोधी घटना हो। यो तथाकथित भलाद्मी भन्ने पञ्च भलाद्मीहरूले पञ्चायती बसेर जुन किसिमको मेलमिलाप गरिरहेको छ र लेनदेन गरेर प्रलोभनमा फसाउने खालको काम गरिरहेको छ, यो अक्षम्य घटना भएको कारणले गर्दाखेरि यस्तो घटनामा संलग्न मेलमिलाप गराउने र चाहिँ मध्यस्थताको भूमिका खेल्ने चाहे जो कोही किन नहोस्, चाहे जनप्रतिनिधि होस्, प्रहरी प्रशासन होस्, चाहे समाजका जो कोही व्यक्ति भए पनि उनीहरूलाई पनि मतियार सरह चाहिँ कारवाही गराउनु पर्दछ।
बलात्कार र त्यसपछि हत्या जस्तो जघन्य अपराध घर र टोलभित्रै बढिरहेकाले कानुन बनाएर मात्रै पुग्दैन, दोषी र उसलाई जोगाउन खोज्नेमाथि पनि कठोरता अपनाउन जरुरी छ। प्रभावकारी रूपमा त्यस्तो कदम चाल्न ढिलाइ गरे यस्ता घटना अझै बढ्न सक्छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
संक्रमणको अवस्था र रोकथामका लागि गरिएका प्रयासबारे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दैनिक प्रेस ब्रिफिङ गर्दै आएको छ। तर मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमका कतिपय अभिव्यक्ति भने जनतालाई अत्याउने खालका देखिएका छन्।
हार्दिक अनुरोध गर्दछ र हाम्रो अनुरोध छ, यहाँहरूलाई अनुरोध गर्दछौँ।
कोरोना संक्रमणको अवस्था, महामारी रोकथाम र नियन्त्रणका प्रयासबारे स्वास्थ्य मन्त्रालयले गर्ने दैनिक प्रेस ब्रिफिङमा प्रवक्ता जागेश्वर गौतमले बुधबार कोभिड-19 का बिरामीले होसमै हुँदा सकभर अस्पताल नजान पनि अनुरोध गरे।
रहेका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ, बढेको छ। र यसमा हामी के अनुरोध गर्न चाहन्छौँ भने कुनै पनि बिरामीलाई सास फेर्न गाह्रो भएमा, बेहोस भएमा वा होला जस्तो भएमा पिसाब नभएमा वा कम भएमा यस्तो अवस्थामा मात्र अस्पताल जान हामी यहाँहरूलाई अनुरोध गर्दछौँ।
दशैंमा गाउँघरमा बाबुआमाको आशीर्वाद लिन जाँदा कोरोना सारिएला है भनेर सचेत गराउन उनले गरेको आग्रह यस्तो छ।
सङ्क्रमण सार्न सक्नुहुन्छ। अब छिट्टै नै दसैँ पनि नजिकिँदैछ। हामी विभिन्न सहर र घना बस्तीबाट आफ्ना गाउँमा वृद्ध बुबा आमा, हजुरबा हजुरआमाहरूसँग आशीर्वाद लिन जाने क्रममा कतै कोरोना कोसेली त बोकेर जाँदै छैनौँ भनेर सोच्ने बेला आएको छ।
त्यसो त विवाद र आलोचना हुन सक्ने विषयमा नबोल्न सरकारी अधिकारीलाई आग्रह गरेका उनले तह नमिल्ने व्यक्तिलाई अन्तर्वार्ता नदिन सुझाव दिए।
यो प्रत्यक्ष प्रसारण हेरिरहनु भएको सबैमा म डाक्टर मिना राईको तर्फबाट न्यानो नमस्कार। म पेसाले मनोचिकित्सक हुँ।
डाक्टर साहबहरू, चिकित्साविदहरू, जनस्वास्थ्यविदहरूलाई पनि म के अनुरोध गर्छु भने आफ्नो लेभल नमिल्ने मान्छेसँग गएर अन्तर्वार्ता नदिन र आफ्नो साइडबाट कमजोर प्रस्तुति नगर्नु हुन समेत म अनुरोध गर्छु। यति भन्दै आजको यो कोरोना सम्बन्धी
तर आलोचना भएपछि भोलिपल्टै आफूले त्यस्तो नभनेको जिकिर गरे।
विज्ञहरू, डाक्टरहरू, चाहिँ म्यानेजरहरू, पोलिसी मेकरहरू अन्तर्वार्तामा जाँदाखेरि राम्रोसँग आफ्नो विषयवस्तु राख्नु हुन मैले अनुरोध गरेका थिएँ। यसलाई चाहिँ के अरे लेभल नमिल्नेसँग नबोल्न भनेर यसको हेडिङ राखेर अनि त्यसैलाई सेयर गरेको पनि पाइएको छ।
कोरोनाले मान्छेलाई अत्याइरहँदा सान्त्वनाको साटो उनले
यसमा मैले त्यस्तो कुरा भनेको थिइनँ। मैले के भने
बढ्दै थियो, किन म चाहिँ काठमाडौँको सिनामङ्गल गैरी गाउँमा बस्छु।
जसरी खोप नभएकाले उपचार नहुने पनि अभिव्यक्ति दिएर झन अत्याए।
अब अहिले गैरी गाउँको धेरै ठाउँमा धेरै।
सबभन्दा ठुलो जनस्वास्थ्य समस्या हो। यो कुरा सबैले बुझ्नु हुन र नबुझिकन आर्गुमेन्ट नगर्नु हुन, अरू मान्छेहरूलाई झुटो आश्वासन नदिन, यसको औषधि पत्ता लागेको छ औषधिले ठिक हुन्छ नभन्न, यसको खोप नभएको हुनाले उपचार पनि हुन नसक्ने कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु।
गौतमका यस्ता अरू पनि अभिव्यक्तिको आलोचना हुने गरेको छ। यहाँ प्रस्तुत गरिएका सन्दर्भहरू उनको व्यक्तिगत चरित्रमाथि विश्लेषण गर्ने नभई सकारात्मक सोचबाट सम्प्रेषित सन्देशमा प्रयोग गरेका भाषाले दिएको नकारात्मक अर्थलाई मात्रै इङ्गित गरिएको हो।
दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ। आज हामीले विपद व्यवस्थापन विज्ञ डाक्टर रञ्जन कुमार दाहाललाई यहाँ निम्त्याएका छौँ।
कान्तिपुर समाचारका लागि सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
हामीलाई साङ्केतिक भाषामा।
हिजो स्वास्थ्य मन्त्रालयका प्रवक्ताले कोरोना संक्रमितहरूलाई बेहोस हुने भएपछि वा बेहोस होला जस्तो भएपछि मात्रै अस्पताल आउन भने संविधानमा स्वास्थ्यलाई मौलिक हक भनेको देशका अधिकारीहरूले यसरी महामारीको बेला बेहोस भए मात्र अस्पताल आउनु नभए नआउनु भन्न मिल्छ भनेर हाम्रा सहकर्मी डिपी उपाध्यायले संविधानविद भीमार्जुन आचार्यसँग सोधेका छन्।
संविधानमा स्वास्थ्यलाई मौलिक हकको रूपमा उल्लेख गरिएको छ। सरकारले आफ्ना नागरिकलाई बेहोस हुने अवस्था वा बेहोस भएपछि मात्रै अस्पताल आउनुहोस् भन्न मिल्छ?
नागरिकहरू बेहोस भइसकेपछि वा बेहोस हुन थालेपछि अस्पतालमा जानु भन्ने मलाई लाग्छ योभन्दा ठुलो गैर जिम्मेवार अभिव्यक्ति अर्को हुन सक्दैन। र यो चाहिँ संविधानको अनादर पनि हो, कानुनको अनादर पनि हो र जनतालाई वा नागरिकलाई सरकारले नटेरेको र मैले जे गर्दाखेरि पनि हुन्छ नागरिकलाई भन्ने मलाई लाग्छ त्यो सोचबुझबाट उसले काम गरेको देखिन्छ। तर स्वास्थ्यप्रति उसको कति असंवेदनशीलता छ भन्ने कुरा पनि यो अभिव्यक्तिले देखाए जस्तो लाग्छ मलाई।
नागरिकको मौलिक हक जो बाँच्न पाउने हो यस्तो रोगको बेलामा पनि, महामारीको बेला, त्यसको बचाउ कसरी गर्न सकिन्छ त? त्यसो भए
संविधानमा नलेखेको भए पनि एउटा नागरिकको लागि यो नैसर्गिक अधिकार हुन जान्थ्यो, बाँच्न पाउने र स्वास्थ्य सम्बन्धी अधिकार। अघि मैले भने जस्तो राज्य नागरिकको अभिभावक भएको कारणले गर्दा उसको पहिलो कर्तव्य नै नागरिकहरूलाई सुरक्षित राख्ने, नागरिकहरूलाई संरक्षित राख्ने हो। र नागरिकहरूले राज्यलाई कर तिर्नुपर्ने, राज्यको कानुनलाई नागरिकले पालना गर्नुपर्नेको मुख्य कारण पनि परेको समयमा, सङ्कटको समयमा राज्यले मलाई बचाउँछ, संरक्षण गर्छ भन्ने हो। तर यो विषयमा त अदालतले पनि पटक पटक सरकारलाई आदेश दिएको छ, निर्देशन दिएको छ र वार्न गरेको छ। कानुन र संविधानसँग मात्रै जोडिएको नभएर हामी कस्तो समाज र कस्तो राज्य व्यवस्थामा हामी छौँ र हामीलाई शासन गर्ने शासकहरू कस्ता छन् भन्ने पनि यसको एउटा प्रमाण हो। किनभने एउटा सभ्य समाजमा, आधुनिक समाजमा यस्तो प्रकारको अभिव्यक्ति मलाई लाग्छ राज्य सञ्चालन गर्ने व्यक्तिहरूले दिने भन्ने कुरा कल्पना पनि गर्न सकिँदैन।
कोभिडलाई नै हेर्ने हो भने हामी लकडाउनको हाराहारीमा गएको, खोल्ने बन्द गर्ने गरेकै 6-7 महिना हाराहारी हुन थाल्यो। 7 महिनामा एउटा अस्थायी अस्पताल पनि काठमाडौँमा नबनाउने र अहिले उपचार गर्न नआऊ भन्ने प्रवृत्तिले थोरै त तपाईँले सङ्केत गर्नुभयो, तर हामी के आधुनिक युगको युग सुहाउँदो शासन प्रणालीमा छौँ वा अहिले पनि केही फरक ढङ्गको अभ्यास गरिरहेका छौँ?
होइन, त्यो त देखिएन। युग सुहाउँदो, समय सुहाउँदो र हामीले जुन संविधान निर्माण गर्यौँ त्यो संविधान सुहाउँदो सरकार वा राज्यका सञ्चालकहरू छन् भन्ने कुरा त यसले कदापि देखाएन।
चाडबाड नजिकिँदै जाँदा चहल पहल पनि बढ्दै गएको छ। कोरोना महामारी रोकथामका प्रतिबन्धहरू खुला गरिएपछि एकातिर देशभित्र र बाहिरबाट आवत जावत गर्नेको सङ्ख्या पनि ह्वात्तै बढेको छ भने अर्कोतिर सङ्क्रमणको दर दिन प्रतिदिन तीव्र भइरहेको छ। दशैं तिहार लक्षित यात्रा र भेटघाटले कोरोना झन फैलिने निश्चित छ। त्यसैले अत्यावश्यक बाहेकको यात्रा नगर्न, चाडपर्वलाई पनि सकेसम्म भर्चुअल माध्यमबाटै मनाउन र उच्च सावधानी अपनाउन जनस्वास्थ्यविदहरूले आग्रह गरिरहेका छन्।
सरकार, दोस्रो राजनीतिक दलहरू, तेस्रो एनजिओ आइएनजिओहरू र चौथो जनता, यी चारवटै वर्गमा चाहिँ सचेतना हुनु पर्यो। दसैँको बेलामा त मान्छे इन्डियाबाट पनि आउँछन्, विदेशबाट पनि आउँछन्, गाउँ गाउँ पुग्छन्। अनि सबै पार्टीको राजनीतिक कार्यकर्ताहरूले एज ए भोलिन्टियर मास्क नलाउनेहरूलाई मास्क लगाऊ भनेर जनचेतना गरिदिनु पर्यो, सोसियल डिस्टेन्स मेन्टेन गर, मन्दिरहरू जाँदा पनि भिड नगर, यी कुराहरू। र अर्को दसैँको बेला सकभर नजाने, आफ्नै घरमा मनाउँदा भइहाल्यो होइन। दसैँ भन्ने कुरो यो साल नमनाएर अर्को साल मनाउँदा पनि हुन्छ। मलाई लाग्छ सबै नेपालीले हरेक दसैँ मनाएको भन्ने रेकर्ड कसैको पनि छैन होला। एउटा न एउटा दसैँ छुटेको सबै व्यक्ति छ। त्यसो हुनाले यसपल्ट चाहिँ ल यसपालि त कोभिडले गर्दा दसैँ छुट्यो भन्ने भाइबरमा अनुहार हेरी हेरी टिका लाउँदाखेरि पनि मलाई लाग्छ त्यसले एउटा राम्रो मेसेज जान्छ। मुख्य कुरो चाहिँ के हुनु पर्यो भने जनताहरूमा चाहिँ समुदायमा के हुनु पर्यो भने अहिलेको बेलामा आफूले मास्क लगाएर हिँड्ने, सेनिटाइजर प्रयोग गर्ने, साबुन पानीले हात मिची मिची धुने, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने भनेको चाहिँ आफूले देशभक्ति देखाएको हो भन्ने चाहिँ महसुस गराउनु पर्यो। त्यहाँ बस्ने भोलिन्टियरिङ उहाँहरूलाई भनिदिने, जानै पर्छ भने यसरी जानु होला होइन, होटेलहरूमा पनि सेनिटाइजर भएको होटलमा मात्रै छिर्नु होला, सेनिटाइजर लाउनुहोस्, त्यसपछि खानुहोस्, पछि फेरि सेनिटाइजर लगाएर बसमा चढ्नुहोस्, बसवालाहरूले पनि डिसइन्फेक्टेड गरिदिनु पर्यो, ट्याक्सीले पनि गर्नु पर्यो होइन। किनमेलको लागि मान्छे बजार जान्छन् हेर्नुहोस्, अब कपडा किन्नलाई मलहरू जाने, र त्यसै रासनका कुराहरू किन्न पनि त्यहाँ सस्तो पाउँछ तिनै जाने। त्यो होइन, राज्यले दसैँको बेलामा चाहिने के के हो त? जिरा, धनियाँ, अदुवा, लसुन, यसका सुपथ पसलहरू त हरेक ठाउँ ठाउँमा राखिदियो भने मान्छे ती नै किन्छन् र जेन्युन प्राइस बरु हेर्ने बरु। त्यो चाहिँ अब वाणिज्य विभागले चाहिँ टोल टोलको कुना कुनाको चाहिँ किराना पसलहरूले राम्ररी बेचा, सस्तो बेचेन कि अथवा महँगो राख्यो कि, त्यो कुराहरू चाहिँ बजार त्यो वाणिज्य विभागले हेर्नु पर्यो अथवा सर्वसाधारणले हेरे पनि भयो, राजनीतिक कार्यकर्ताले हेर्दै पनि भयो। त्यसले गर्दा सबै कुरो टोलमै पाएपछि, जस्तो मेरो टोलमा सबै पाउँछ, म न्यु रोड गरी किन जानु पर्यो?
कोभिड-19ले नेपालको अनौपचारिक क्षेत्रमा सबैभन्दा बढी असर परेको प्रतिवेदन विश्व ब्याङ्कले सार्वजनिक गरेको छ। आज सार्वजनिक ब्याङ्कको अर्थ वार्षिक अपडेट अनुसार अनौपचारिक क्षेत्रका कामदार सबैभन्दा बढी मारमा छन्। महामारीले अर्थतन्त्रमा पारेको प्रभावले खास गरी सामाजिक सुरक्षा र सहायतामा नसमेटिएका अनौपचारिक कामदारलाई सबैभन्दा गम्भीर असर परेको छ। उनीहरू चरम गरिबीमा धकेलिने सम्भावना ब्याङ्कको प्रतिवेदनमा औँल्याइएको छ। नेपालमा अनौपचारिक व्यवसायमा करिब 50% उद्यम पर्छन्। सहरी अनौपचारिक क्षेत्रका कामदार र सहरी क्षेत्रका स्वरोजगार परिवार सबैभन्दा बढी जोखिममा छन्। त्यस्ता कामदारलाई आय, सामाजिक सुरक्षा र रोजगारी सहित सहयोग गर्न तथा लगानीको वातावरणमा उल्लेख्य सुधार ल्याउनु पर्नेमा ब्याङ्कले जोड दिएको छ। नेपालको आर्थिक वृद्धि सन् 2020मा 0.2 र सन् 2021मा 0.6%मा सीमित रहने उसको प्रक्षेपण छ। ब्याङ्कले दक्षिण एसियामै तीव्र आर्थिक गिरावट हुने प्रक्षेपण गरेको छ। आर्थिक क्रियाकलापलाई गति दिन 15 महिनासम्मका लागि 100 भन्दा धेरै देशमा अनुदान तथा सहुलियतपूर्ण ऋणका रूपमा 1 अर्ब 60 करोड अमेरिकी डलर भन्दा बढी प्रवाह गर्ने बताएको छ। केही दिन यता लगातार बढिरहेको जलविद्युत कम्पनीको सेयर मूल्य आज घटेको छ। सेयर बजारमा आज जलविद्युत कम्पनीको परिसूचक 44.57 अङ्कले घटेको हो। वित्त, म्युचुअल फन्ड र लघुवित्त बाहेकका समूहले परिसूचक 1600 अङ्कबाट ओह्रालेका छन्। 11 अङ्कको गिरावटपछि नेप्से 1589.63 अङ्क कायम भएको छ। बजारमा 1,11,64,000 किता सेयर 2 अर्ब 90 करोड 50 लाख रुपैयाँमा किनबेच भयो। अरुण कावेली जलविद्युत कम्पनीको सबैभन्दा धेरै 12 करोड 41 लाख र नेसनल हाइड्रोपावरको 10 करोड 37 लाख रुपैयाँको सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कोदो र फापर पनि विदेशबाटै ल्याएर खानुपर्ने अवस्था किन आएको होला? ए व्यावसायिक खेती नहुनु, बी युवा पलायन र सी नीति नै आयातमुखी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए व्यावसायिक खेती नहुनुमा 35%, बी युवा पलायनमा 15% र सी नीति नै आयातमुखीमा 50% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, संसदीय समितिका निर्देशन पालनामा सरकारी संयन्त्र किन उदासीन बनेको होला? ए अटेरी संस्कृति, बी स्रोत साधनको अभाव र सी निर्देशन नै अव्यवहारिक। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कोरोना संक्रमणले विश्व अर्थव्यवस्थालाई सङ्कटग्रस्त बनाएको छ। नेपाल जस्तो विकासोन्मुख देशमा झनै सङ्कट परेको छ। धेरैको रोजगारी सकिएर जीविकाकै समस्या छ। तर झापाका एक किसानले समस्यालाई अवसरमा बदलेर गाउँमै रोजगारी सृजना गरेका छन्।
झापा मेचीनगर नगरपालिका बाहुनडाँगी आलडाँगीका बासिन्दा हुन् रवि नेपाल। कोरोना भाइरस संक्रमणले सङ्कट होइन, उनलाई राम्रो शिक्षा दिएको छ। घर आँगनमा बिहानदेखि लेबलिङ, प्याकेजिङ र तौलको काम सुरु गर्छन्। आफ्नै खेतीको तेजपात, मरिच, अदुवा, बेसार, कागती लगायत मसलाजन्य वस्तु उत्पादन हुन्। सुपारीको बोटमा लटरमा फल्ने मरिच, वार्षिक 3000 केजी उत्पादन हुने तेजपात र अर्ग्यानिक कागतीको बजार मूल्य छैन भनेर बिचौलियाले ठग्ने गरेको अनुभव उनको छ। लकडाउनले उत्पादित वस्तु भारत निकासी हुन नसक्दा झनै मार खेप्नु पर्यो। तर हिजो आज प्याकेजिङ गरी बजार पुर्याउन थालेपछि माग बढ्दो छ। उनले सङ्क्रमणलाई अवसरको रूपमा लिएका छन्।
कोरोना भाइरस जबदेखि सुरु भयो त्यहाँदेखि मेरो खानु, बस्नु, उठ्नु, काम गर्ने तौर तरिकामा नै पुरै डिफरेन्स भएको छ। भनेको यसलाई चाहिँ अपर्च्युनिटी लिएँ मैले चाहिँ।
माग बढेपछि काम गर्ने जनशक्तिको अभाव हुने नै भयो। 18 जना मानिस दैनिक तेजपात प्याकेजिङको काम गर्छन्। प्याकिङ गर्दा आकर्षक देखिने भएकोले सुपर मार्केटमा तेजपातको माग बढी छ।
10,000 बोटभन्दा बढी होला भने अब तेजपत्ताको बजार चाहिँ नभइरहेको अवस्थामा यसलाई केही आफैले बजार खोज्नुपर्छ भनेर चाहिँ म आफै अहिले प्याकेजिङमा लागेको छु।
गाउँका महिला घरधन्दा सकेर बाँकी रहेको समयमा प्याकेजिङ गर्न आउँछन्। दैनिक 7 घण्टा काम गरेर 400 रुपैयाँ आम्दानी गर्छन्। घर छेउमा काम गरेर पैसा पाउँदा कामदार पनि दङ्ग छन्। रवि नेपालले 10 जना महिला, 8 जना युवा जनशक्तिलाई फुर्सदको समयमा काम गर्न पाउने अवसर नै दिएका छन्।
हामीलाई राम्रै छ नि, सजिलै छ, गाउँ नजिकैको काम हो। अब गाउँमा यसरी रोजगारी खोल्दा सबै साथी भेला भएर काम गर्दाखेरि राम्रै छ।
प्रति किलो तेजपात 150 रुपैयाँ, मरिच 500 रुपैयाँ र प्रति प्याकेट कागती 100 रुपैयाँमा थोक मूल्यमा बिक्री गर्दै आएका छन्। बजारमा माग बढेकोले छिमेकीको उत्पादनलाई समेत खरिद गरी बजार पुर्याउने सोचमा उनी छन्। सबैलाई कोरोना कहरले सङ्कट मात्र होइन, सोच विचार पुर्याएर काम गर्नेलाई अवसर पनि लिएर आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेश मुखिया, बिर्तामोड, झापा।
सङ्कट कसै कसैका लागि अवसर पनि हुँदो रहेछ। अब जनताको आवाज हामीले दाङको देउखुरी क्षेत्र भालुबाङका स्थानीयलाई सोधेका छौँ। तपाईँको ठाउँमा प्रदेशको राजधानी बन्ने भएपछि प्रदेश सरकारप्रति तपाईँको आकांक्षा के हो त?
जनताको आवाज।
राजधानी आयो भन्दैमा हामीले खेतीयोग्य जग्गालाई भाँसेर यसलाई सहर बसालो भन्ने हाम्रो मन छैन।
हामी अहिले अनलाइनमा बसेछौँ, हेर्नुहोस्। पहिलो प्राथमिकता त आफू सुरक्षित हुन खोजिन्छ।
काँचो माटो जस्तै भनौँ न दिएको छ। अब कुमालेलाई दिँदाखेरि, कुमाले दाईहरूलाई दिँदाखेरि भाँडो बनाउने हुन्छ नि।
यहाँको जग्गालाई पूर्जावाला बन्दै हुन्थ्यो।
विश्वविद्यालयहरू हुनु पर्यो, हस्पिटलहरू हुनु पर्यो, अब विकास निर्माणको काम गति हुनु पर्यो। यो खुसीको कुरो छ।
यहीँ स्कुलहरू बन्यो भने त म के अरे यहीँ घरै बसेर जे दुःखम सुखम पढ्न नि त सक्छु।
52 सालमा दर्ता भएको चाहिँ यो नगर विकास हो। आज 52 सालदेखि अहिलेसम्म पनि यिनी घरहरू यत्र यत्र बने, यसको चाहिँ कुनै वैधानिकता छैन। र अब नेपाल सरकारले यसलाई पनि अब यो राजधानी भइसकेपछि पक्कै पनि यसलाई पनि चाहिँ केही न केही चाहिँ हेर्ला भन्ने हामीलाई लागिरहेछ।
राजधानी पनि सर्ने र नयाँ ठाउँमा पनि बनाउने, त्यो सँगसँगै अगाडि बढाउनुपर्छ, नत्र भने कागजमा राजधानी हुन सक्ने सम्भावना बढी हुन्छ।
अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।